धेरै मान्छेको सोचाइ के छ भने हृदयघात भएपछि मान्छे बेहोस हुन्छ भन्ने सोचाइ छ एउटा। तर हृदयघात हुन सधैँ बेहोस हुनुपर्छ भन्ने छैन। हृदयघात भएर ठुलो हृदयघात भएको अवस्थामा ब्लड प्रेसरहरू सामान्य अवस्थामा अथवा धेरै कम भएको अवस्थामा मुटु अथवा मुटुको चाल बिग्रेको अवस्थामा मान्छे बेहोस हुन सक्छ, तर यो बेहोस हुनैपर्छ भन्ने जरुरी छैन। अर्को कुरा जस्तो मान्छे के सोचाइ के पनि भेट्छु भने तिनपल्ट हृदयघात भएपछि बल्ल मरिन्छ भन्ने सोच छ मान्छेको, त्यो पनि वास्तवमा सही सोच होइन। हृदयघात भयो भने मान्छेलाई ठुलो हृदयघात भयो भने पहिलो हृदयघातले मान्छे तुरुन्तै ज्यान जान पनि सक्छ। र कसै कसैलाई सानो सानो हृदयघात भयो र तपाईँको चाहिँ आवश्यक मात्रामा उपचार, सही उपचार समयमा पायो भने त्यस्तो मान्छे दुई तिनपल्ट हार्ट एट्याक भएर पनि बाँचिरहेको पनि हामीले देखेका छौँ। त्यसकारण तिनपल्ट बेहोस हुनुपर्छ, तिनपल्ट हार्ट एट्याक हुनुपर्छ भन्ने पनि छैन। अर्को कुरा कहिलेकाहीँ मान्छेले के छ भने यो इमर्जेन्सीमा हामीले हेर्दा के देख्छौँ भने कहिलेकाहीँ हृदयघात हुँदा पनि इसिजीहरू पूर्ण रूपमा नर्मलै आएको भेटिन्छन्। नर्मलै आउँदाखेरि पनि मान्छेको कहिलेकाहीँ चाहिँ हृदयघात भइरहेको हुनसक्छ। त्यस्तो अवस्थामा हाम्रो डाक्टरले शङ्का लाग्यो भने चाहिँ भर्ना गरेर दुई तिनपल्ट इसिजी रिपिट गरेर हेरेर प्लस अरू जस्तो ब्लड टेस्ट भयो त्यसको पनि सहयोग लिइन्छ। त्यो सबै गरेर जाँच गरेर चाहिँ एउटा निर्कल गरिन्छ। कहिलेकाहीँ चाहिँ लक्षण मात्र पनि पर्याप्त हुन्छ, इसिजीमा समस्या देखिनुपर्छ भन्ने छैन। त्यस्तो छ। कतिपय अवस्थामा मान्छेहरू के छ भने अर्को कुरा कसैलाई सुगर छैन, प्रेसर छैन, चुरोट खाँदैन भने त्यस्तो मान्छेलाई पनि हृदयघात हुँदै हुँदैन भन्न सकिँदैन। किनभने त्यस्तो मान्छेको पनि कस्तो कतिपय अवस्थामा यो फ्यामिलीमा तपाईँको चाहिँ नजिकको नातामा हृदयघात छ, फ्यामिली हिस्ट्री भन्छौँ हामी, त्यस्तो छ भने चाहिँ त्यस्तो मान्छेलाई पनि त्यो कुनै त्यो रिस्कमा नपरे पनि उहाँहरूलाई पनि हृदयघात हुन सक्ने सम्भावना चाहिँ रहन्छ।